Welcome to Bull House Investment everyone. र आजको मार्केटको हामीले करेन्ट सिचुएसन हेर्छौँ भने मार्केटले लगभग 20 पोइन्ट्सको चाहिँ डाउनफल फेस गरेको छ आज ओभरअलमा। र इन्ट्राडे करेक्सनलाई पनि कन्सिडर गर्ने हो भने अलमोस्ट 76 पोइन्ट्सले चाहिँ आज मार्केट हामीले डाउन भएको देख्न पाएका छौँ है त। र आजको भोल्युम एकदमै नै ठुलो छ। आजको फलको भोल्युम हेर्नुहुन्छ भने 19.5 अरब भन्दा माथिको भोल्युम छ, जुन चाहिँ रिसेन्ट टाइमको सबैभन्दा ठुलो भोल्युम हो। भनेपछि समहाउ हामीले के कन्सिडर गर्न सकिन्छ भने सर्टेन लेभलको प्रफिट बुकिङ भएको छ भनेर कन्सिडर गर्न सकिन्छ। ब्याङ्कहरूको भोल्युम एकदमै एग्रेसिभ छ आज है। र एकदमै मेजर भोल्युम केमा आएको छ आज भन्नुहुन्छ भने शिवम सिमेन्ट्समा छ, जुनमा चाहिँ राइज नै देखिएको छ। भनेपछि त्यसमा चाहिँ पुस कन्सिडर गर्न सकियो, किनभने लोअर रिजनबाट एग्रेसिभ पुसहरू आइसकेको थिएन। ओभरअलमा अब टर्नओभर हेर्नुहुन्छ भने आज मेजर पोर्सन चाहिँ ब्याङ्किङ सेक्टरले कभर गरेको देखिन्छ र सर्टेनमा दुई तिनवटा हाइड्रोहरू पनि देखिएका छन् है त। सो ओभरअलमा हेर्ने हो भने अब के छ त नेप्सेको सिनारियो, अब सबै बेचेर भाग्ने हो कि के छ भन्नुहुन्छ भने ओभरअल मिड टर्म सेन्टिमेन्ट ठिक छ। सर्ट टर्म ट्रेडरले विकली टाइम फ्रेम एनालाइसिस हेर्नु पर्यो, डेली हेर्नु पर्यो होइन, आवरली के भइराखेको छ हेर्नु पर्यो। र जो जो अलिकति मिड टर्म हेर्नुहुन्छ विकली ट्र्याक गर्नुहोस्, मन्थली ट्र्याक गर्नुहोस्, लङ टर्म हेर्नेले मन्थलीहरूलाई हेर्नुहोस्, अगाडि बढ्नुहोस् होइन, एकदमै बेटर छ है। जस्तै अब अहिलेलाई हेर्नुहुन्छ भने हाम्रो मेजर रेसिस्टेन्सहरू कहाँ छ, हामीले हिजो पनि डिस्कस गरि नै राखेका थियौँ है। 2680 भनेको हाम्रो लागि रेसिस्टेन्स लेभल 1 छ, त्यसलाई आज ब्रेक पनि गरेको, सस्टेन हुन सकेन है, सस्टेन पनि चाहिन्छ, ब्रेकआउट भएपछि सस्टेन हुन सकेन। त्यसपछिको हाम्रो नेक्स्ट टार्गेट भनेको 2810 को रिजन हुन्छ है। नेप्सेको डेली टाइम फ्रेम हेर्ने हो भने लगभग लगभग यही रिजन। र थर्ड टार्गेट भनेको चाहिँ हामीले हिजो पनि डिस्कस गरेका थियौँ, 2920 देखि 2980 को रिजन भनेको चाहिँ हाम्रो थर्ड टार्गेट हुन्छ। अब मिडियम टाइम फ्रेम भनेको सर्टेन लेभलमा टाइम त लागि नै हाल्छ होइन। अब एकदमै सर्ट टाइम फ्रेममा आजको क्यान्डल स्टिक मात्रै हेर्ने हो भने अलिकति बियरिस क्यान्डल स्टिक छ, किनभने लगभग 75 पोइन्ट्स जस्तो डाउन छ आजको फ्लक्चुएसन्सलाई हामीले क्यालकुलेट गर्ने हो भने। र ओभरअलमा आत्तिनु पर्ने अवस्था, एकदमै प्यानिक हुनुपर्ने अवस्था चाहिँ कहिलेबाट आउन सक्छ भन्नुहुन्छ भने 2600 बिलो पनि एकदमै एग्रेसिभ भोल्युमहरू यस्तै आएर सेलिङ प्रेसर्सहरू जेनेरेट भयो भने चाहिँ त्यस्तो अवस्थामा हजुरहरूले चाहिँ अलिकति प्रफिट बुकिङलाई मेजर साइडमा राख्नुपर्ने हुन्छ होइन। हामी चाहिँ एकदमै क्यालकुलेटेड रिस्क लिएर अगाडि बढिराखेका छौँ। आज पनि हेर्नुहुन्छ भने टप 10 गेनर्समा पनि स्टक आएका छन्, त्यसपछि सेकेन्ड पेज जाने हो भने त्यहाँ पनि हाम्रो स्टकहरू आएका छन् होइन। ओभरअलमा हामी एकदमै क्यालकुलेटेड रिस्कमा छौँ, स्टक चोइसमा पनि एकदमै डिपेन्ड हुनुपर्छ हामी होइन। र एकदमै सिचुएसनहरू राम्रै देखिएको छ, त्यति आत्तिनुपर्ने अवस्था छैन है त। सो होप हजुरहरूले पनि त्यही हिसाबले क्यालकुलेटेड रिस्क लिइरहनु भएको छ, क्यालकुलेट गरेरै अगाडि बढिरहनु भएको छ होला। सो अहिलेको लागि मेजर सपोर्ट भनेर चाहिँ एकदमै सर्ट टाइम फ्रेम हेर्ने हो भने 2600 को रिजनलाई कन्सिडर गर्न सकिन्छ। त्यसपछिको मेजर सपोर्ट भनेको चाहिँ 2510 को रिजन हुन्छ है त। सो अब मार्केटको फलहरू हेर्दै जाऊँ कुन हिसाबले आउँछ। आज त एकदमै हेभी सेलिङ प्रेसर्सहरू छ, प्रफिट बुकिङ अलवेज चाहिन्छ मार्केटलाई होइन। हामी पनि प्रफिट बुक गर्दै गर्दै अगाडि बढिराखेको छौँ। टार्गेट लेभल 1 भयो, टार्गेट लेभल 2 हिट भयो होइन। अब त्यही अनुसार धेरै ग्रिड पनि गर्ने होइन, त्यसपछि चाहिँ क्यालकुलेटेड रिस्कतिर लाग्ने हो। यो रिजनभन्दा बिलो आयो भने म प्रफिट बुकिङलाई हेर्छु भनेर होइन, सर्ट टर्म ट्रेडरहरूले चाहिँ त्यसरी चल्दाखेरि एकदमै बेटर हुन्छ है त। सो अब आजको भिडियोमा इच एन्ड एभ्री टाइम फ्रेमलाई हामी हेर्नेछौँ के कस्तो स्ट्राटेजीहरू अपनाउन सकिन्छ फर्दर मोर डेजमा ट्रेडिङको लागि भनेर है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यहाँ हाम्रो इन्स्टाग्रामको लिङ्क छ, बुल हाउस 55 भनेर छ इन्स्टामा। सो हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने यहाँनिर मजाले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको सबै क्वेरिजहरूको हामी एन्सर दिने प्रयास गर्नेछौँ है त। ल let's start. ओभरअलमा हामी आवरली टाइम फ्रेम स्टार्ट गर्नुभन्दा अगाडि यदि हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। You can contact us for paid group है। र हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। र हामी हाम्रो प्लेटफर्म ग्रुपको चाहिँ टेलिग्राममा रहनेछ है त। अरू हजुरहरूले इन्स्टाग्राममा पनि बुल हाउस 55 भनेर छ, त्यहाँ पनि कन्ट्याक्ट गरेर फर पेड ग्रुप लेखेर सेन्ड गर्न सक्नुहुन्छ। ल आवरली टाइम फ्रेम ट्र्याक गर्ने हो भने आवरली टाइम फ्रेमको हाम्रो मेजर सपोर्ट भनेको 2630 देखि 2640 को रिजन छ होइन। सो यो रिजनको ब्रेकडाउन भए सँगसँगै नेक्स्ट सपोर्टको एरिया भनेको 2560 देखि 2580 को छ। अहिलेलाई टार्गेट 1 को लेभल भन्नुहुन्छ भने माथिल्लो रिजन जाँदा 2730 देखि लगभग 2780 को रिजन चाहिँ आवरली टाइम फ्रेमको टार्गेट छ है त। र आवरली टाइम फ्रेम हेरेरै जज गर्ने हो र मेजर बाइङ कहाँनिर देखिएला भन्नुहुन्छ भने यो ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइनतिर जाँदा चाहिँ हाम्रो मेजर बाइङ हुन सक्ने पोसिबल चान्सेस हुन्छ। अहिलेको लागि फर्स्ट गुड बाइङ जोन चाहिँ यो ट्रेन्ड लाइन हिट गर्न गयो भने त्यति बेला चाहिँ यता एउटा यदि रिजेक्सनहरू देखिन्छ भने you can add more है त। सो आवरली टाइम फ्रेममा त्यस्तो देखियो। अर्को के छ त? अर्को डेली टाइम फ्रेममा हेरौँ है त। Daily time frame target 1 hit भयो, टार्गेट 2 हिट भयो, टार्गेट 3 पनि माइनर टाइम फ्रेममा हिट गर्यो होइन, र टार्गेट 4 को लागि चाहिँ मार्केट जान सकेन आज होइन। सो अब आउने दिनहरूमा हेर्नुपर्छ यसको लागि पनि। र मेजर सपोर्ट कहाँ हुन्छ अहिलेको लागि जाँदाखेरि, जसरी हामीले यो माइनर रेसिस्टेन्स थियो यसलाई भत्काएर गयो भन्ने कुराहरू गरेको थियौँ नि, अब फल आउँदा पनि 2630 तिर आएर रिजेक्सनहरू फेस गर्दैन भने यो भनेको एउटा माइनर सपोर्ट छ है, मेजर सपोर्टको रिजन छैन। यो मेजर सपोर्ट कहाँ छ भन्नुहुन्छ भने एउटा मेजर मार्केट अड्किने जोन भनेको चाहिँ लगभग 2460 देखि 2510 को रिजन भनेको चाहिँ एउटा मेजर सपोर्ट देखाएको छ मार्केटको सिधै यो डाउनफलमा चाहिँ है त। सो मेजर एउटा सपोर्ट हेर्ने हो भने चाहिँ यो रिजनलाई हामीले ट्र्याक गर्न सकिन्छ अहिले डेली टाइम फ्रेम ट्र्याक गर्दा। ल अब इन्डिकेटरहरूमा के छ हेरौँ है त। आज अब अलिकति मार्केटमा फल त आयो होइन, इन्डिकेटर हेर्नुहुन्छ भने आरएसआई 85 कै लेभलमा चाहिँ एकदमै ट्रेन्डिङ जोनमा छ आरएसआईबाट। अब केही पनि त्यस्तो सेल सिग्नल्सहरू हामीले देखिसकेका छैन। अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने यो लोलाई तोडेको छैन भनेपछि अब डिस्ट्रिब्युसन त आज देखिएको हो होइन, होइन भन्न मिल्दैन, किनभने होइन एउटा स्ट्रेट डाउन सेलिङ प्रेसर्सहरू आएको खाले यहाँनिर हामीले देखिराखेको छौँ चार्ट प्याटर्न अनब्यालेन्स भोल्युममा भनेपछि आजको भोल्युमले पनि त्यही इन्डिकेट गरिराखेको छ। आजको भोल्युम पनि अलिकति हामीले हेर्छौँ भने चाहिँ एउटा सेलिङ प्रेसर जेनेरेट भइराखेको खाले भोल्युम देखाएको छ होइन। सो यो भोल्युमलाई हामीले ट्र्याक गर्नुपर्ने हुन्छ। सो अहिलेको हामीले सेन्टिमेन्ट अनब्यालेन्स भोल्युममा चाहिँ सर्टेन लेभलको सेलिङ प्रेसर्स नै देख्यौँ आजको क्यान्डल स्ट्रिक्टली हेर्छौँ भने है त। अर्को हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरूलाई ट्र्याक गर्नुपर्ने हुन्छ है। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू एकदमै पोजिटिभ नै छन् होइन, केही पनि यस्तो बेन्डहरू पनि देखिएको छैन, सर्टेन लेभलमा हुक फर्मेसन हुने खालको पोसिबल चान्सेस अहिलेसम्म चाहिँ देखाइसकेको छैन। अब पोजिटिभ हिस्टोग्राम अलिकति फेड आउट भइराखेको अवस्था छ आजको सिचुएसन हेर्छौँ भने। अस्ति 2 दिन पनि भयो मौद्रिक नीतिको पुसले गर्दाखेरि एउटा मार्केट एग्रेसिभ राइज आयो। सो यो लेभलमा अब गुड सेन्टिमेन्ट हुँदा मैले भनिराखेको हुन्छु क्यालकुलेटेड रिस्क लिने ट्रेडर भइसकेपछि है, इन्भेस्टर हुनुहुन्छ भने यस्तो सानोतिनो फ्लक्चुएसन मजाले इग्नोर गर्नुहोस् होइन, मजाले होल्ड गर्नुहोस्। मिनिमम पनि म डबल नबनाइकन बेच्दिनँ, ब्याङ्किङ सेक्टर होस् या हाइड्रो पावर होस् या फाइनेन्स होस्, डेभलपमेन्ट होस् होइन। अब अलरेडी त्यो जुन मिडल जोन जस्तै अब बजारको अहिलेको हामीले हेर्छौँ भने बजारको राइज यो बेस लेभलदेखि हामीले हिसाब गर्ने हो भने त 39% भइसकेको छ। अब योभन्दा पनि into 3 times into 4 times grow भइसकेको फाइनेन्सहरू छ या हाइड्रोहरू छ भने त्यस्तोमा अलिकति हामीले होइन स्ट्राटेजी अप्नाएर एउटा स्टप लस सेट गरेर ट्रेड लिने हो होइन। यही नेप्सेको मोमेन्टम अनुसारै बराबरी मुभ भइराखेको खाले स्टकहरू छ भने इजिली डबल चाहिँ हुन्छ नै होइन। मोस्ट अफ the स्टकहरू चाहिँ लगभग 85 to 90% स्टकहरू नै डबल हुन्छ। सो आफ्नो स्टकलाई हेर्नुहोस् र लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने हजुरहरूले क्लियर होल्ड पोजिसनमा बस्नुपर्छ होइन। एक दिनको यो सानो सानो गिरावटहरूलाई चाहिँ हजुरहरूले मजाले इग्नोर गर्न चाहिँ सक्नुहुन्छ है त। अलिकति लङ टर्म हेरेर बस्ने कोही ट्रेड गर्ने मान्छेहरू हुनुहुन्छ या इन्भेस्टर हुनुहुन्छ भने लङ टर्मको लागि स्टिल पनि हामी सेफ पोजिसनमै छौँ होइन। ठुल्ठुलो र्यालीहरू बाँकी नै छ। अब एउटा सर्ट टर्मको मिड टर्मको मोमेन्टमहरू मिड भएको छ होइन। मार्केट वर्स्ट केसमा आउन पनि सक्छ होइन, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डहरू मजाले हिट गर्न पनि सक्छ। तर अब लङ टर्म नै भिजन देखेर चल्नु भएको छ भने त लङ टर्ममा त अब तपाईँहरूले गेनहरू पनि पाउनुहुन्छ। सो त्यही अनुसार सोचेर हजुरहरूले अगाडि बढ्नुपर्छ। सर्ट टर्म ट्रेडरहरूले चाहिँ जस प्रफिट बुकिङलाई पनि प्रायोरिटीमा राख्नु होला है त। अर्को विकली टाइम फ्रेममा के छ? विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने हामीले हिजो पनि डिस्कस गरिराखेका थियौँ है। यदि यो हप्ता मार्केट 2680 भन्दा चाहिँ माथि सस्टेन हुन्छ भने मोर पोसिबल चान्सेस छ कि मार्केटले 2920 को रिजनलाई चाहिँ मजाले हिट गर्छ होइन। सो स्टिल पनि भर्खर मन्डे हुँदैछ होइन, अझै हामीसँग बाँकी छ 3 दिन जस्तो। अब यो लेभल होइन धेरै माथि पनि छैन, अहिलेको अवस्थाबाट लगभग 20-22 अङ्क माथि छ होइन। यो रिजन माथि चाहिँ विथ भेरी गुड भोल्युम होइन, मार्केटले एउटा ब्रेकआउट दिएर सस्टेन गर्छ भने स्टिल पनि होप छ सर्ट पिरियड अफ टाइममा 2900 को लेभललाई हिट गर्छ होइन। त्यस्तो देखाएन भने चाहिँ 2510 को एउटा सपोर्ट हुन्छ हाम्रो लागि। त्यसपछि अब यो रिजनको सपोर्टमा आउँदाखेरि कुन लेभलको रियाक्सनहरू दिन्छ मार्केटले त्यसलाई हेर्ने हो। त्यसपछि हामीले फर्दर मोर बाईको लागि ओर सेलको लागि भनेर चाहिँ डिसिजन लिँदाखेरि बेटर हुन्छ है त। सो अहिलेको लागि यो रिजनमा एकदमै एग्रेसिभ भोल्युमहरू आयो, रिजेक्सनहरू देखियो भने चाहिँ हजुरहरूले सर्टेन लेभलमा सर्ट टर्म ट्रेडरहरूले बुक गर्दा पनि बेटर हुन्छ। सकेसम्म क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्नु होला। जसले लोनमा चलिरहनु भएको छ होइन, इन्ट्रेस्ट तिर्ने बाटो छैन, अरू स्टक मार्केट नै हो भने क्यालकुलेटेड रिस्क लिनै पर्यो। एज अ ट्रेडर हुनुहुन्छ, सर्ट टर्म ट्रेडर स्पेसल हुनुहुन्छ भने त तपाईँहरूले एकदमै क्यालकुलेट गरेर चल्नु पर्यो हैन। अब mid term investor, long term investor हुनुहुन्छ भने त आफ्नो फ्लोमा हजुरहरू बग्न सक्नुहुन्छ है त। ल अब आजको ब्रोकरहरूको हामीले फ्लोर सिट हेरौँ है त। ल ट्रेडर फ्लोर सिटमा जाऊँ हामी, आजको समरी हेर्नतिर लागौँ। ल आजको समरी हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरमा आज पनि बाइङ साइड नै धेर छ है, आत्तिनु पर्ने अवस्था छैन। 58 नम्बर ब्रोकर हेर्छौँ भने 45 नम्बर ब्रोकरमा पनि आज बाइङ नै धेर छ, 34 नम्बर ब्रोकरको सेलिङ धेर छ आज, 44 नम्बरको पनि आज सेलिङ नै धेर छ, 49 को पनि आज सेलिङ नै धेर छ, 42 सानी सेक्युरिटिज यसको पनि सेलिङ नै धेर छ, 57 नम्बर ब्रोकरमा बाइङ धेर देखिन्छ आज, 38 नम्बर ब्रोकरमा पनि बाइङ नै धेर छ आज, 17 नम्बर ब्रोकरमा पनि आज बाइङ नै धेर छ भने 41 नम्बर ब्रोकरमा पनि आज हामीले बाइङ नै धेर देखेका छौँ। भनेपछि ओभरअलमा 4वटा ब्रोकरको सेलिङ धेर छ भने 6वटा ब्रोकरको चाहिँ हामीले लगभग लगभग बाइङ साइड नै आज स्ट्रङ देखेका छौँ। भनेपछि ओभरअलमा बाइङ साइडले जितिराखेको छ है। अब स्टक चाहिँ हेर्न जान्नु पर्यो क्या, स्टक कता के प्ले भइराखेको छ, मेजर बाई त गरिराखेको छ होइन, कुन स्टक कसरी उठाइराखेको छ, मेजर ब्रोकर होल्डिङहरू के छ भनेर हजुरहरूले मजाले ट्र्याक गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि आज नेप्सेको आजको मुभ के थियो, स्टक वाइज मुभ के छ त्यसलाई हेर्नतिर लागौँ है त। फर्स्ट आवरमा इम्प्रेसिभ राइज नै थियो, 2737 आसपास पुगेको थियो मार्केट। क्लोजिङ आवरमा 2660 को लेभलमा क्लोज भयो। आज यत्रो गिरावटमा पनि 70वटा स्टकले चाहिँ राम्रो गेन दिएका छन् भने 168वटा स्टकमा चाहिँ हामीले डिक्लाइन देखेका छौँ है त। आजको टप 10 गेनर्समा के के छन् हेरौँ। ल एनएफएस परेको छ टप 10 गेनर्समा, एमएचएल, बिएचपिएल, जानकी फाइनेन्स, गणपति लघुवित्त, Rasuwagadhi hydro power, Nepal investment mega bank, Hathway investment, NGPL, Asian hydro जस्ता स्टकहरू आज टप 10 गेनर्समा पुगेका छन् है त। सो एकदमै राम्रो भोल्युम सहित आएका छन् आज स्टक। सेकेन्ड पेज पनि हेर्नुहुन्छ भने स्प्लिट सेक्टरमै छ स्टकहरू, पार्टिकुलर सेक्टरको स्टकहरू चाहिँ देखिएन। टप 10 लुजर्समा के छ हेरौँ। एसिएल बिएसएल आरम्भ चौतारी देखिन्छ, बिएनएल देखिन्छ, अभियान लघुवित्त देखिएको छ, गुराँस लघुवित्त छ, बिएनटी, फरवर्ड, ग्लोबल आइमी लघुवित्त, सपोर्ट माइक्रो फाइनेन्स, बिबिसी। भनेपछि आज अलिकति माइक्रो फाइनेन्समा चाहिँ करेक्सन बेसी आएको देखिन्छ ओभरअल सेक्टरको भन्दा पनि है त। आजको टप 10 टर्नओभर हेरौँ, भोल्युमको हिसाबले के भइराखेको छ आज। शिवम सिमेन्ट्समा एकदमै नै ठुलो भोल्युम आएको छ, झन्डै झन्डै 62 अरब है, सरी करोडको 61 सिआरको भोल्युम छ आज। केबिएलमा 55 सिआरको भोल्युम छ, एनआइएमबीमा 39 सिआरको भोल्युम छ, प्रभु ब्याङ्क 38 सिआरको भोल्युम छ, नेपाल फाइनेन्स 36 सिआर, एकदमै इम्प्रेसिभ भोल्युममा सर्किट लागेको छ आज पनि, प्ले राम्रो छ। एनजिपिएलमा पनि एकदमै ठुलो भोल्युम आएको छ होइन, लगभग 36 सिआरको भोल्युम छ। ग्लोबल आइएमई 34 सिआर, सिएचडिसी 34 सिआर, एनआरएनमा 32 करोड, सिएचसिएलमा पनि 30 करोड प्लसको भोल्युम आएको छ है त। र आजको ओभरअल युनिट ट्रेडेड के छ भनेर हेरौँ, लगभग सबै ब्याङ्किङ सेक्टरै छ, 1 2 3 4 5। यहाँनिर अपी र शिवमलाई देख्यौँ हामीले, यहाँनिर पनि ब्याङ्क नै छ, एनजिपिएल आएको छ हाइड्रो पावर, पिसिबिएल ब्याङ्कबाटै आइहाल्यो, एएचपिसी हाइड्रो पावरबाट एनजिपिएल, एएचपिसी, अपी आएका छन्, म्यानुफ्याक्चरिङबाट शिवम आएको छ भने अरू सबै स्टकहरू आज भोल्युमको हिसाबले हेर्ने हो भने ब्याङ्किङ सेक्टरको देखिन्छ है त। ल न्युजहरूको के छ? ओके, राजस्व सङ्कलन पुरा गर्ने यो कुराहरू भइहाल्यो होइन, अब नयाँ अर्थमन्त्री आएसँगै नयाँ नयाँ कुराहरू भइहाल्यो। ओके, नेप्सेमा अब करिब होइन कति 4 दिनपछिको करेक्सन होला जस्तो लाग्यो मलाई, अलिकति इम्प्रेसिभ डाउनफल भनेको चाहिँ होइन, किनभने यो दिन पनि स्टेबल नै बस्यो, 1 2 3 4 है, 4 दिनपछिको फल आएको छ। अरू क्वेरिजहरू के छ, स्टक रिलेटेड न्युजहरू के छ हामीले हेरौँ है त। स्टक रिलेटेड न्युजहरू त्यस्तो केही पनि छैन है। लघुवित्तलाई त समहाउ पोजिटिभ न्युज पनि हो होइन, अब कतिजनाले चाहिँ बोनसलाई कडाइ गर्यो भन्नुहुन्छ होइन, त्यो कुरा पनि ठिक हो, तर मिक्स सेन्टिमेन्ट छ। रेसिस्टेन्समा पनि पुगेको थियो, अस्तिको भिडियो हजुरहरूले हेर्नु नै भएको होला, मैले लघुवित्तलाई लिएर के कुराहरू गरेको थिएँ, सो हेर्नु भएको छैन भने विकली एनालाइसिसमा गएर सेक्टर वाइज एनालाइसिस हजुरहरूले हेर्नु होला हाम्रो भिडियो, त्यसमा मैले सबै मेन्सन गरेको छु है त। अरू त्यस्तो स्टक मार्केटलाई नै असर गर्ने खालको न्युजहरू केही पनि देखिएन है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ भने हेर्नतिर लागौँ हामी। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो पेड ग्रुप नम्बर 9813970059 छ। वाट्सएप, भाइबर, टेलिग्राम हजुरहरूले जेमा कन्ट्याक्ट गर्नुभए पनि हुन्छ होइन, फर पेड ग्रुप लेखेर पठाउनु होला। अरू हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने हामीलाई इन्स्टाग्राममा मेसेज गर्दा पनि हुन्छ, बुल हाउस 55 भनेर छ है त इन्स्टाग्राममा चाहिँ हाम्रो नाम। ल अब नयाँ कमेन्ट्सहरू पनि आइराखेको हुन्छ, टप कमेन्ट्सबाट रिफ्रेस हुन्छ, ल गरौँ है त। Thank you sir भन्नुभएको छ, you're welcome sir.
अब यो शिवम एन्ड साइनको बारे पनि हल्का इन्फर्मेसन सेयर गरिदिनुहोस् न भन्नुभएको छ। शिवमको आजको भोल्युम हेर्नुहुन्छ भने एकदमै नै ठुलो भोल्युम आएको छ है आज शिवममा। र शिवम सिमेन्ट अहिलेको करेन्ट सिचुएसनमा हजुरले हेर्नुहुन्छ भने चाहिँ ठ्याक्क आफ्नो रेसिस्टेन्स लेभल 1लाई हिट गरेको छ होइन। प्याटर्न नराम्रो छैन, राम्रो छ होइन। ओभरअलमा अब टेस्ट गर्न आयो भने त झन् बेटर बाई अपर्च्युनिटी हुन्छ। मैले हजुरहरूलाई अस्ति पनि भनि नै राखेको छु होइन, यो रिजनतिर टेस्ट आयो भने त जे होस् तपाईँहरूको लागि गोल्डन अपर्च्युनिटी हुन्छ बाईको लागि। र अहिलेको पनि पोजिसन नराम्रो छैन, यो लेभललाई ब्रेकआउट दिइराखेको छ। सस्टेन हुन्छ भने 720को टार्गेट इजी नै देखिन्छ शिवममा पनि है त। साइनमा के छ हेरौँ है त। ल साइनमा आज अब डेभलपमेन्ट ब्याङ्कमा पनि सर्टेन लेभलको प्रफिट बुकिङ, त्यही माथि यो त अलिकति माथिल्लै रिजनमा भएको स्टक छ होइन। साइन अहिलेको अवस्था हेर्नुहुन्छ भने 535 to 45को हजुरको फर्स्ट टार्गेट सेट हुन्छ यो स्टकमा। फ्रेस इन्ट्री हो भने चाहिँ 470 आसपास आएर रिजेक्सन देखियो भने त्यति बेला गर्दाखेरि बेटर है त। के भन्नुभएको छ, राम्रो लाग्यो सर, पेड ग्रुप सबैलाई मेम्बर हुन अनुरोध गर्दछु, सरको एनालाइसिस राम्रो छ, thank you भन्नुभएको छ। You're welcome. HDHPC sell target, तपाईँले पेड मेम्बर हुनुहुन्छ भने हजुरले मजाले हामीलाई उतै मेसेज गर्दाखेरि हुन्छ है, यहाँनिर होइन इन्स्ट्यान्टली रिप्लाई हाल्छ, 11 to 3 त एनी टाइम एक्टिभ हुन्छ है। पेड मेम्बर यदि हजुर हुनुहुन्छ भने मजाले उतै हामीलाई चाहिँ मेसेज गर्दा हुन्छ, यहाँ कमेन्ट गरिरहनु पनि परेन है। हजुरहरूले उतै सुविधा हजुरहरूलाई दिएका छौँ, त्यसको लागि पनि पर्सनल क्वेरिजको लागि पनि छुट्टै प्लेटफर्म छ, सो हजुरहरूले उतै मेसेज गर्दा पनि हुन्छ है। ल एचडिएचपिसीको करेन्ट सिचुएसन हामीले हेर्छौँ भने 195को टार्गेट हो यसको फर्स्ट टार्गेट है। अब यो माथि सस्टेन हुन सकेन भने चाहिँ हजुरले सेलिङ साइडलाई प्रायोरिटी राख्नुपर्छ। 220को टार्गेट छ यदि सस्टेन हुन्छ भने चाहिँ है त अहिलेको कन्डिसनमा। Thank you for accurate information भन्नुभएको छ, you're welcome. Anand श्रेष्ठजीलाई thank you so much, Sudhir मण्डलजीलाई thank you so much है। दाइ एनएफएसले किन हो लास्ट मिनटमा मात्र सर्किट हानिरहेको छ, चार्टको ग्लिच हो कि झोल हो यस्तो भन्नुभएको छ। अब झोल सोल सबै हो होइन हुनको लागि, तर अब जस एकदमै नै रिस्क छ यो स्टकमा छनको लागि। अब एकदमै स्टपलस राखेर चल्दा पनि यसको 1470को स्टपलस हुन्छ होइन, जस रिस्क छ। अब फ्रेस इन्ट्री भन्दा पनि अब जस मजाले छ भने होल्ड गर्ने मजाले, जुन दिन आइपिओ पाराले होल्ड गरेर अगाडि बढ्न सकिन्छ, जुन दिन एकदमै ठुलो भोल्युमले नेगेटिभ 10% लगाएर एकदमै ठुल्ठुलो सेलिङ प्रेसर्सहरू आउन थाल्छ, त्यसपछि चाहिँ हजुरहरूले फाल्दा हुन्छ होइन। अब सजिलो छैन यो स्टकलाई पन्साउनको लागि प्लेयर्सलाई पनि, एकदमै गुड मोमेन्टम भएको बेला मात्रै फाल्ने हुन् होइन। जस्तै अब हिजोको भोल्युमहरू हेर्नुहोस् होइन, त्यस्तो एकदमै good sentiment, good positive sentiment भएको बेला मात्रै थ्रो गर्छन् यस्तोलाई। सो जस रिस्क चाहिँ छ, अब कसरी लिनुहुन्छ हजुरले होइन। मेरो नयाँ फ्रेस इन्ट्रीको लागि चाहिँ मेरो सजेसन चाहिँ छैन अब चाहिँ है त। नाइस सर भन्नुभएको छ, thank you so much. नमस्कार सर, एसटिसी, सिआइटी र भिएलबिएसको टार्गेट भनिदिनु न, thanks in advance भन्नुभएको छ, you're welcome है। एसटिसी अलिकति मिड टर्म लङ टर्म राख्न सक्ने खालकै स्टक हो। फर्स्ट टार्गेट भनेको यसको यही रिजन हुन्छ 6500, सेकेन्ड टार्गेट 7500, थर्ड टार्गेट 8000को छ अहिलेको लागि। सिआइटीमा के छ, सिआइटी पनि तपाईँको मिड टर्म लङ टर्म खाले स्टक हो, 2400को हजुरले टार्गेट राख्न सक्नुहुन्छ यो स्टकमा मिड टर्मलाई। भिएलबिएस चाहिँ अब सर्ट टर्म फ्लक्चुएसन्सहरू हेरेर थ्रो गर्न सक्ने खालको स्टक पनि हो। तपाईँले स्टप लस 970को राख्नुहोस्, फर्स्ट टार्गेट 1150को हुन्छ, सेकेन्ड टार्गेट 1240को हुन्छ है त। सर रिधि के गर्दा ठिक होला short term and mid time फ्रेममा भन्नुभएको छ, thank you भन्नुभएको छ, you're welcome. Riddhi power कम्पनीमा हेरौँ है त। ल रिद्धि पावर कम्पनीमा हेर्नुहुन्छ भने अब सर्ट टाइम फ्रेमको टार्गेट 250 हो होइन। यो रिजन सस्टेन भयो भने you can hold अहिलेको लागि। डबल बटनको फर्मेसन पनि यहाँनिर देखिन्छ, यसको ब्रेकआउट सस्टेन भयो भने राम्रो पुसहरू जान्छ। मिडियम टाइम फ्रेमको टार्गेट 320देखि 25 हुन्छ है त हजुरको लागि। सिएफसिएल के गर्ने, बाई सिग्नल आएको हो सर, डिटेल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। अब सिएफसिएल है, सिएफसिएलमा हेर्नुहुन्छ भने आफ्नो रेसिस्टेन्सलाई भत्काएर माथि जान खोजिराखेको छ। 580 बिलो स्टप लस राख्नु, 660को फर्स्ट टार्गेट, 720को सेकेन्ड टार्गेट है त। विथआउट स्टप लस चाहिँ अलिकति गाह्रो हुन्छ सर्ट टर्म ट्रेडरलाई। एमइएनको सेलिङ टार्गेट कति हुन सक्ला बुलमा प्लिज भन्नुभएको छ। एमइएनको लागि अब लङ टर्म हो भने 880देखि 950 होइन, 1050सम्मको टार्गेट हुन्छ। सर्ट टर्म टार्गेट चाहिँ 700 छ अहिलेको लागि, सेकेन्ड टार्गेट 760को छ है त। सो एनआरआइसीको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। एनआरआइसी पनि हजुरले लङ टर्म राख्न सक्ने खालको स्टक हो, फन्डामेन्टल ठिकै छ। अब सर्ट टर्म टार्गेट हो भने चाहिँ तपाईँको 845 हो, सेकेन्ड टार्गेट भनेको 930को रिजन चाहिँ सेकेन्ड टार्गेट छ एनआरआइसीमा है। सो डिएलबिएस फालेर ब्याङ्क या अरू माइक्रोमा सिफ्ट गर्दा हुन्छ हजुर लागेको मध्ये एउटा हजुर ए हामीले लिएको मध्ये एउटा त्यो चाहिँ हामीले टार्गेट पुगेपछि देखाएका हौँ है।
हामीले अब चाहिँ बेच्ने बेला भयो, हाम्रो टार्गेट लेभल यो थियो भयो भनेपछि चाहिँ हजुरहरूलाई देखाएको हौँ। अब त्यहीबाट लिन मन छ भने पनि फन्डामेन्टल स्ट्रङ खाले हेरेर लिन सक्नुहुन्छ होइन। अलिकति फल आइराखेको बेला त्यसलाई हेरेर चाहिँ तपाईँहरूले बाइङ नगर्नु होला होइन। त्यो चाहिँ हजुरहरूको लागि बाई रेकमेन्डेसन होइन, त्यो चाहिँ अब हाम्रो सेल गर्ने बेला भयो, हामीले यतिमा किनेको थियौँ भनेर हजुरहरूलाई देखाएको है। अस्तिको बेला, अस्तिको जुन हाम्रो माइक्रो फाइनेन्सहरू थियो, हजुरले अब ब्याङ्किङ स्टक नै हेर्नुहुन्छ भने सानीमा भयो, एडिबिएल भयो, एससिबी भयो, इबिएल, यस्ता काइन्ड अफ स्टकहरू ड्रप आइराखेको बेला you can start accumulation है। तल तल जाँदाखेरि मजाले एकुमुलेट गर्न चाहिँ सक्नुहुन्छ है त। र माइक्रो फाइनेन्समा पनि हेर्नुहुन्छ भने अलिकति सानो फल आओस्, त्यसपछि फर्दर मोर मिड टर्म हो भने हेर्न सक्नुहुन्छ। अरू यही जोनबाट रिभर्सल देख्यो भने चाहिँ ट्रेडको लागि नै हेर्दाखेरि बेटर है। सर अब ब्याङ्किङ सेक्टरले लिड गर्छ जस्तो छ भन्नुभएको छ। अब सेयर लोनहरू बढे सँगसँगै होइन ब्याङ्किङ सेक्टरको मुभहरू पनि एकदमै राम्रो छ। लङ टर्म हो भने you can start investing होइन। मैले त सधैँ नै भन्छु, इन्भेस्टिङ भनेर आफ्नो क्यापिटलै छुट्याउनु भन्दा पनि तपाईँले हाइड्रोमा, फाइनेन्समा होइन, डेभलपमेन्ट ब्याङ्क या अरू अरू सेक्टरहरूमा, म्यानुफ्याक्चरिङहरूमा इन्भेस्टमेन्ट भन्दा पनि त्यता ट्रेड अलिकति चल्न सक्छ नि त उताको सेक्टरहरू। ट्रेडको लागि हेर्नुहोस्, ब्याङ्कमा आफ्नो प्रफिट पार्क गर्नुहोस्, एज अ इन्भेस्टर हेर्नुहोस् होइन, त्यो गर्दाखेरि नै बेटर हुन्छ है। एमएचसिएल के गर्दा ठिक होला, होल्ड कि सेल भन्नुभएको छ। मोलुङमा हेर्नुहुन्छ भने अब फर्स्ट टार्गेट भनेको चाहिँ 460को हुन्छ। राइजमा हजुरले सेलिङ अपर्च्युनिटी हेर्नु, त्यो रिजनलाई तोडेन भने है। नमस्कार सर, एसपिडिएल भन्नुभएको छ। एसपिडिएलमा के छ? ल एसपिडिएलको ओभरअल चार्ट प्याटर्न स्टिल पनि ठिकै नै छ होइन, एकदम प्यानिक हुनुपर्ने अवस्था चाहिँ छैन। यो रिजनको नेकलाइनहरूलाई ब्रेक गरेर सस्टेन भइराखेको छ। फर्स्ट टार्गेट 340, सेकेन्ड टार्गेट 380को छ। अब as a trader stop loss लगाउनुहुन्छ भने 280को स्टप लस हुन्छ है। मार्केट जति चल्दा नि बिएचपिएलको एउटै रेन्जमा बसिरहेको छ, सेलिङ टार्गेट प्लिज भन्नुभएको छ। ल बिएचपिएल आज फाइनल्ली चलेको छ होइन, हजुरलाई राम्रो with very good volume rise दिएको छ आज। ओभरअलमा हेर्नुहुन्छ भने लार्जर टाइम फ्रेममा एउटा कप एन्ड ह्यान्डल प्याटर्न पनि देखिन्छ। सो अहिलेको फर्स्ट टार्गेट भनेको चाहिँ 720 to 30 नै हो। यो रिजनको ब्रेकआउट भएपछि एउटा सस्टेन दियो भने 800को नेक्स्ट टार्गेट हुन्छ। अब यही रिजनहरूमा रिजेक्सन देख्यो भने त्यस्तो बेला हजुरले सेलिङको लागि पनि हेर्न सक्नुहुन्छ, तर एकदमै लो क्याप स्टक छ, एग्रेसिभ मुभहरू जान सक्छ है त। TBCL mid term target with stop loss भन्नुभएको छ। टिबिसिएलको सेटअप के छ? ल यो पनि ठिकै नै छ, नराम्रो छैन। 500को स्टप लस राख्नुहोस्, फर्स्ट टार्गेट 560देखि 70, सेकेन्ड टार्गेट 630को हजुरले सेट गरेर मजाले अगाडि बढ्न चाहिँ सक्नुहुन्छ। यो स्टकको पनि मोमेन्टमहरू नराम्रो छैन है त। सो आरएचपिएलमा डबल बटन कन्सिडर गर्न मिल्छ भन्नुभएको छ। आरएचपिएलको आजको मुभ एकदमै राम्रो थियो होइन। ल हजुरले यो रिजनमा हेर्नुहुन्छ भने you can consider है, एउटा डबल बटन ब्रेकआउट पनि भएको छ। अब सस्टेन हुन्छ भने एकदमै राम्रो हुन्छ। नेक्स्ट टार्गेट 440सम्मको देखिन्छ यो स्टकमा पनि है त। युएनएचपिएल 266को बाइजर सपोर्टमै छ, होल्ड गर्ने होला सर भन्नुभएको छ। युएनएचपिएलमा के छ हेरौँ है त। ल युएनएचपिएलको कन्डिसन ठिकै नै छ होइन। अब 280 बिलो एग्रेसिभ सेलिङहरू आयो भने त्यस्तो अवस्थामा अलिकति सेलिङ प्रेसर्सहरू आउन सक्छ, होइन भने 360सम्मको टार्गेट मिड टर्ममा फर्स्ट टार्गेट छ है त। सर बिइडिसीले प्यानिक गरे के गर्ने, सेल टार्गेट भन्नुभएको छ। बिइडिसीमा अब प्यानिक बनाएको छ भने माथि छ राइजमा होइन, हजुरले अब प्रफिटमै हुनुहुन्छ होला, सेल गर्न पनि सक्नुहुन्छ, होइन भने 520को फर्स्ट टार्गेट देखिन्छ यो स्टकमा अहिलेको लागि। नोबेल कतिमा सेल गर्दा ठिक होला, अझै बढ्छ कि बढ्दैन भन्नुभएको छ। अब नोबेल ब्याङ्क हेर्नुहुन्छ भने लङ टर्मको लागि ठिकै छ होइन, एज अ इन्भेस्टर हेर्न सकिन्छ। फर्स्ट टार्गेटको जुन आफ्नो सेलिङ जोन छ त्यो रिजन आसपास सस्टेन भएको छ। अब सेकेन्ड टार्गेट भनेको यो स्टकको लागि 690 to 70को रिजन हो। आज पनि फ्लक्चुएसनमा त्यो लेभलसम्म पुगेको छ। सर्ट टर्म टार्गेट मिट भयो एक हिसाबले हेर्दा। अब मिड टर्मको फर्स्ट टार्गेट 760, सेकेन्ड टार्गेट 900को देखिन्छ कसैले मिड टर्म हेर्नुहुन्छ भने है त। एचएलबिएस भन्नुभएको छ। एचएलबिएस हिमालयन लघुवित्तमा के छ? ल एचएलबिएसएलमा ल एकदमै यसमा पनि साइडवेज मोमेन्टमहरू देखिन्छ। 1170 बिलो स्टप लस छ, 1400को फर्स्ट टार्गेट देखिन्छ। अब त्यो रिजनको ब्रेकआउट पछि हेरौँ, सेकेन्ड टार्गेटलाई 1550सम्म सेट गर्न सकिन्छ है त। सर नमस्कार, एचबिएल मिड टाइम टार्गेट कतिसम्म होला भनिदिनु न, thank you भन्नुभएको छ। You're welcome है। एचबिएलमा हिमालयन ब्याङ्क फन्डामेन्टल राम्रै छ, हिमालयन ब्याङ्कको पनि नराम्रो छैन। अब मिडियम टाइम फ्रेमको फर्स्ट टार्गेट भनेको 300 हो, सेकेन्ड टार्गेट 340 हो है अहिलेको लागि। सर फाइनेन्सले बोनस सेयर दिन्छ कि दिँदैन, सबैले दिन्छ कि के हुन्छ सर, thank you भन्नुभएको छ। You're welcome. अब फाइनेन्स सेक्टरले बोनस दिन्छ, बोनस क्यापेसिटी छ भने जुनैले पनि दिन पायो होइन। अहिले हातमै गन्दाखेरि भनेको आइसिएफसी, जियुएफएलले दिन सक्ला, एमएफआइएलले, एसआइएफसी यिनीहरूले चाहिँ समहाउ दिन सक्ला।
अरूमा चाहिँ अलिकति मुस्किलै देखिएको छ अहिलेको करेन्ट सिचुएसन। त्यही पनि मैले पनि डिटेलली हेर्नुपर्छ, बोनस खाने हिसाबले मैले फाइनेन्स सेक्टरलाई आजसम्म हेरेको चाहिँ छुइनँ है त। युएनएलबी को छ ओभर भ्यालु भयो जस्तो लाग्छ, सिफ्ट गरौँ कि भन्नुभएको छ। मजाले गर्न सक्नुहुन्छ नि। अब युएनएलबी भनेको त एकदमै सानो स्टक छ होइन, फन्डामेन्टल त ठिकै छ होइन। अब गर्न चाहनुहुन्छ भने you can sell है त। अरू कसैले ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने 2180 बिलोको स्टप लस हुन्छ, 2600को टार्गेट हुन्छ मिड टर्ममा, फर्स्ट टार्गेट 2450को हुन्छ। जस माथिल्लै रिजनमा छ होइन। अब यसको बुक भ्यालुकै हिसाबले हेर्नुहुन्छ भने त धेरै नै फरक पर्छ। बुक भ्यालु जम्मा 325को छ होइन। अब जस ओभर भ्यालु लागिराखेको छ, एज अ इन्भेस्टर ठिक लागिराखेको छैन भने चाहिँ you can switch है त। एनजिपिएल एन्ड वरुणको ब्रोकर होल्डिङ हेरिदिनु न सर भन्नुभएको छ। एनजिपिएलमा के छ हेरौँ है त आज। ल एनजिपिएलमा आज 517, सरी 420को रिजनमा छ, 5.79% को ग्रोथ देखिएको छ। भल्युम एकदमै ठुलो आएको छ है आज, झन्डै झन्डै 9 लाख किताको कारोबार भएको रहेछ है। ल यहीँबाट ब्रोकर होल्डिङमा के छ हामीले हेरौँ है त। आज हेर्नुहुन्छ भने के छ, 58 को बाइङ साइड 173K छ है, 1,70,000 किता प्लसको उठेको छ। 58ले नै बेचेको छ 98,000 युनिट्स आजको हेर्नुहुन्छ भने है त। सो ओभरअलमा 58 को नै प्ले देखिन्छ यो स्टकमा। इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नलाई टेस्ट गरेर राम्रो ब्रेकआउट दिएको छ। अब फर्स्ट टार्गेटहरू हिट गरिसकेको छ स्टकले, सेकेन्ड टार्गेट पनि हिट गरेको छ। अब प्याटर्न वाइज हेर्ने हो भने थर्ड टार्गेट 480देखि 510को हुन्छ यो स्टकमा। स्टप लस हजुरले 370 बिलोको राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। अर्को वरुणमा भन्नुभएको छ। ल वरुणमा के छ, फन्डामेन्टल्ली एनजिपिएल भन्दा अलिकति विक स्टक छ यो है। अब ब्रोकर होल्डिङहरू के छ यो स्टकमा हेरौँ है त। 64 नम्बरले बाई गरेको छ, सेल गरेको छ। 64 नम्बरको 43,000 जस्तो चाहिँ बाइङ धेर छ आज होइन। यसमा 64 को प्ले देखिन्छ, उता 58 को प्ले देखिन्छ होइन। र यो स्टकको नेक्स्ट टार्गेट भनेको 400देखि 425को एरिया देखिएको छ वरुणलाई हजुरहरूले हेर्दै हुनुहुन्छ भने है। आरएचपिएल को कुरा भइहाल्यो, एसजेसिएल को टार्गेट प्लिज भन्नुभएको छ। एसजेसिएलमा के छ, एसजेसिएल को फर्स्ट टार्गेटको हजुरले कुरा गर्नुहुन्छ भने 350को टार्गेट छ, सेकेन्ड टार्गेट 490देखि 95को रिजनलाई हजुरले राख्न सक्नुहुन्छ है त। नमस्कार सर भन्नुभएको छ, नमस्ते। बिएफसी भन्नुभएको छ। ल बेस्ट फाइनेन्स कम्पनीमा के छ, बेस्ट फाइनेन्स कम्पनीको फर्स्ट टार्गेट अहिलेको लागि 540, सेकेन्ड टार्गेट हजुरले हेर्नुहुन्छ भने 580 हुन्छ है। एनएबिबिसीको टार्गेट भनिदिनु न भन्नुभएको छ। एनएबिबिसीमा के छ, एनएबिबिसीको फर्स्ट टार्गेट 600 टु 610 नै हुन्छ है त अहिलेको लागि। Thanks regards भन्नुभएको छ, you're welcome. 3 star buy and sell target भन्नुभएको छ। ल 3 स्टार लिन चाहनुहुन्छ भने अब तपाईँको लागि बाई जोन भनेको 600 बिलो हो होइन, एक्ज्याक्ट हेर्नु पर्दा अर 700को रिजन ब्रेकआउट गरेर सस्टेन होस्, त्यसपछि बाई गर्दाखेरि बेटर हुन्छ। अब त्यसपछि टार्गेटहरू सेट गरौँला है त। अब कुन बाई गर्न सकिन्छ होला सर भन्नुभएको छ। अब लङ टर्म हो भने अब ब्याङ्किङ, माइक्रो फाइनेन्स, लाइफ इन्सुरेन्सहरू तल तल भएका स्टकहरू हेर्नुहोस्। सर्ट टर्म हो भने आफैले मजाले एनालाइसिस गरेर स्टडी गरेर गर्दाखेरि बेटर है त। एचआरएलको सेल टार्गेट कति होला भन्नुभएको छ। अब सर्ट टर्म हेरिरहनु भएको छ भने एचआरएलको सेल टार्गेट 670 टु 80 के रिजन हो। अब मिड टर्म लङ टर्म हेर्दै हुनुहुन्छ भने you can expect 750 प्लसको टार्गेटहरू है त। NTC long term target sir भन्नुभएको छ। एनटिसी अब डिभिडेन्डको लागि अलिकति लिने गर्छन् मान्छेहरूले होइन। अब एनटिसीको सर्ट टर्म टार्गेटहरू मिट भयो, लङ टर्म टार्गेट भनेको 1250देखि 1300 प्लसको रिजन हेर्न सक्नुहुन्छ है। एचएचएलमा 422को वाइक र डब्लुसिसी होल्ड गरौँ कि सेल गरौँ भन्नुभएको छ। एचएचएलमा अहिलेको करेन्ट कन्डिसन अलिकति माथिल्लै रिजनमा 440 भनेपछि त अलि तपाईँले सरी 422 जस माथिल्लै रिजनमा बाई गर्नु भएको रहेछ होइन, लगभग टप जोनमै। अहिलेसम्मको सस्टेन हेर्नुहुन्छ भने ठिक छ, एउटा प्यारलल वेले बगिराखेको छ यो स्टक चाहिँ है। तर ल हेर्नुहोस् त, अब यो मिडल ब्यान्ड भन्दा पनि तल आउन थाल्यो भने अलिकति तपाईँलाई 370 टु 80सम्म पनि सेलिङहरू दिन सक्छ। राइजमा हजुरको फर्स्ट टार्गेट 440कै हुन्छ अहिलेको लागि एचएचएलमा है त। सर आइसिएफसी टार्गेट प्लिज, धेरै साइडवेजमा छ, फाल्दा हुन्छ भन्नुभएको छ। फन्डामेन्टल ठिकै छ स्टकको है, साइडवेज मोमेन्टमै देखिन्छ। फर्स्ट टार्गेट अहिलेको लागि 720, सेकेन्ड 760, थर्ड 840को छ। अब सर्ट टर्ममै हेर्ने हो, अब अलिकति फ्लक्चुएसन कम भयो जस्तो लाग्छ भने धेरै फ्लक्चुएसन हुने स्टक हेर्दाखेरि राम्रो होइन भने यो आइसिएफसी भयो, एमएफआइएल भयो, यिनीहरू भनेको मिड टर्म खाले स्टकको रूपमा हजुरले हेर्न सक्नुहुन्छ है त। मन्जुश्री फाइनेन्समा पनि त्यही छ, फर्स्ट टार्गेट 680, सेकेन्ड टार्गेट 760 है। जिबिबिएलको टार्गेट भन्नुभएको छ। ल जिबिबिएल हेर्नुहुन्छ भने फन्डामेन्टल स्ट्रङ नै छ स्टक होइन। फर्स्ट टार्गेट मिट गरेर माथि गयो, सेकेन्ड टार्गेट भनेको 460को छ, थर्ड टार्गेट भनेको 520को देखिन्छ यो स्टकमा है त। ओके, एकदमै लामो कमेन्ट छ है।
नमस्कार सर, म हजुरको डेली मार्केट फलोअपको एउटा लगानीकर्ता हो। मसँग 5 लाख छ, त्यसलाई पोर्टफोलियो म्यानेजमेन्ट गर्न सकिन्छ त? र सकिन्छ भने कसरी गर्ने? सबै सेक्टरको बाई गर्न पैसा नपुग्ला कि लङ टर्म इन्भेस्टमेन्ट नगरी सर्ट टर्म ट्रेड मात्र गर्ने कि कसरी गर्दाखेरि बेस्ट होला? डिस्क्राइब गरिदिनु न प्लिज। कि 3 लाख जति इन्भेस्टमेन्टमा 2 लाख ट्रेडिङमा छुटाउने, कसरी गर्दा बेस्ट हुन्छ बुलको लागि? तपाईँले एज अ ट्रेडर हेर्दाखेरि राम्रो, जस्तै अघि मैले भने नि होइन, तपाईँले फर इक्जाम्पल 5 लाख हाल्नुभएको छ होइन, 5 लाखबाट अब 50,000 कमाउनु भयो भने त्यसलाई इन्भेस्टमेन्टमा हाल्नुहोस् क्या। तपाईँको मेजर क्यापिटल ट्रेडको चाहिँ 5 लाखै राखिराख्नुहोस्, जति नाफाहरू आउँदै जान्छ नि त्यसलाई चाहिँ तपाईँको ट्रेडिङ क्यापिटलमा इन्क्लुड नगर्नुहोस्, त्यसलाई चाहिँ एज अ इन्भेस्टमेन्ट भनेर स्टकहरूमा प्रफिट पार गर्नुहोस्। त्यही गर्दाखेरि हजुरको बेटर हुन्छ। इन्भेस्टमेन्ट स्टकहरू पनि जम्मा हुँदै जान्छ प्रफिट हुँदै गइसकेपछि, र ट्रेडिङको लागि पनि आफ्नो सेम क्यापिटल त्यही अनुसारको स्ट्राटेजी बनाएर अगाडि बढ्दाखेरि बेटर हुन्छ। सो एज अ ट्रेडरै हेर्दाखेरि चाहिँ राम्रो। अब इन्भेस्टर हेर्ने हो भने कि त तपाईँको अरू अल्टरनेटिभ जबहरू छ होइन, फुल टाइम दिन सक्नुहुन्न भने चाहिँ मजाले छोडेर उताबाट जबबाट आएको पैसा पनि यतै इन्भेस्ट गर्दाखेरि चाहिँ त्यो हिसाबले हेर्दा बेटर हुन्छ। होइन भने चाहिँ एज अ इन्भेस्टर भन्दा पनि एज अ ट्रेडर नै अगाडि बढ्दाखेरि तपाईँको राम्रो हुन सक्छ है त। सो मेरो सजेसन चाहिँ त्यही हो, हजुरलाई ठिक लाग्यो भने त्यसलाई फलो गर्न पनि सक्नुहुन्छ। बिपिसिएल र सिबिबिएलको target short term and long term भन्नुभएको छ। अब दुइटै स्टक लगभग तपाईँको लङ टर्म खाले नै स्टकहरू हुन् होइन, अलिकति प्यासिभ स्टकहरू हुन्। सर्ट टर्म टार्गेट यसको मिट भयो, लङ टर्म हो भने 450 फर्स्ट टार्गेट, 560 सेकेन्ड टार्गेट। सिबिबिएलमा पनि सेम छ केस है, फर्स्ट जुन हाम्रो टार्गेट हुन्छ मिट भयो। लङ टर्मको लागि भनेको तपाईँको 1100को फर्स्ट टार्गेट, 1200को सेकेन्ड टार्गेट, 1350को थर्ड टार्गेट अहिलेको लागि है। युएमआरएच, युएमएचएल, युएमएचएलको भइहाल्यो। युएमआरएचमा के छ हेरौँ है त। ल, युएमआरएचको कन्डिसन हेर्नुहुन्छ भने ठिकै नै छ, फन्डामेन्टल राम्रै छ स्टक। यो रिजनको ब्रेकआउट खोजिराखेको छ, यो ब्रेकआउट सस्टेन भयो भने लिनु होला। 500को फर्स्ट टार्गेट, 560को सेकेन्ड टार्गेट है। एएचएलको एनालाइसिस भन्नुभएको छ। एएचएलमा आज पनि 5.7 पर्सेन्टेजको गेन छ, एकदमै प्ले भइराखेको स्टक हो यो पनि होइन। जेस अब राइजमा जब मैले सेम एनएफएसमा जे छ त्यही स्ट्राटेजी अप्नाउन सक्नुहुन्छ। यसमा पनि सेलिङ क्यान्डलस्टिकहरू एकदमै ठुलो, ब्रोकरको होल्डिङ हेर्नु होला, कुनको होल्डिङ धेरै छ, उसले सेल गर्न थाल्यो भने हजुरले पनि सेल गर्नुपर्छ। यस्तोमा चाहिँ फ्लोर सिट एनालाइसिस हेर्नु होला है। आरएनएलआई सिएलआईको टार्गेट 1 to 3 भन्नुभएको छ। आरएनएलआईमा हेर्नुहुन्छ भने टार्गेट 1 हिट भयो, टार्गेट 2 540, टार्गेट 3 भनेको 600देखि 620 है त। सिएलआईमा पनि हेर्नुहुन्छ भने टार्गेट 1 पनि हिट भयो, टार्गेट 2 पनि हिट भयो, टार्गेट 3 भनेको 660 देखिएको छ अहिलेको लागि। पिएमएचपिएलको बाई सेल टार्गेट प्लिज भन्नुभएको छ पिएमएचपिएलमा। ल, पञ्चकन्या माईमा हेर्नुहुन्छ भने अब तपाईँको लागि अब बाई गर्ने हो भने 250 गयो भने त राम्रो बाइङ अपर्च्युनिटी हुन्छ। अहिलेलाई फर्स्ट टार्गेट भनेको यो स्टकको हेर्नुहुन्छ भने 285, second target 325 to 30, fourth target sorry third target भनेको 400को रिजन देखिन्छ है। प्रभु नोबेल ब्याङ्क उठाउँदा कस्तो हुन्छ सर भन्नुभएको छ। अब प्रभु र नोबेल ब्याङ्क हजुरले उठाउन चाहनुहुन्छ भने लङ टर्म हो भने एकोमुलेसनमा जान सक्नुहुन्छ है त। Hello sir, whole portfolio sell गरेर एउटा स्टकमा जाने सोच्दैछु, please help me choose between Shivam and NRN, thank you भन्नुभएको छ। You're welcome. अघि नै मैले अब शिवमको बारेमा त कुरा गरि नै हालेँ सुरुमै होइन, एनआरएनमा के छु हेरौँ है त। ल, अहिलेको अब ओभरअल होइन क्यापासिटी हेरेर तपाईँले एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने चाहिँ होइन एउटा क्विक स्टपलस राखेर एनआरएनमा हेर्न सक्नुहुन्छ। अलिकति मिडियम टाइम फ्रेम हो भने चाहिँ अब स्पेस बाँकी छ उता शिवममा होइन, शिवमतिर हेर्दा हुन्छ। जस मैले दुइटै स्टकको बारेमा कुरा त गरि नै हालेँ। अब यो चाहिँ विथ स्टपलस ट्रेड हुन्छ, तपाईँको 850 बिलोको स्टपलस राखेर फर्स्ट टार्गेट 1000को हुन्छ होइन। अब कसरी ट्रेड गर्ने आफैले क्यालकुलेट गर्दा राम्रो है। एएलबिएसएल टार्गेट फर सेल भन्नुभएको छ एएलबिएसएल। ल, आशा लघुवित्तमा हेर्नुहुन्छ भने त तपाईँको फर्स्ट टार्गेट भनेको 1120 टु 1140को एरियालाई हजुरले सेट गर्न सक्नुहुन्छ है त। केएमसिडिबीको टार्गेट भन्नुभएको छ, केएमसिडिबीमा हेरौँ। ल, केएमसिडिबीको हजुरको अब मिडियम टाइम फ्रेमको लागि राम्रै छ होइन, लगानी ठिकै नै छ। फर्स्ट टार्गेटको लागि चाहिँ हजुरले हेर्नुहुन्छ भने 1260को रिजन छ है त। शिवमको कुरा भइहाल्यो, शिवम लङ टर्मलाई कस्तो छ भन्नुभएको छ। लङ टर्म भन्दा नि मिड टर्म हेर्दाखेरि बेटर हुन्छ यो स्टकमा है। एनटिसीको बारेमा भइहाल्यो। पिसिबिएल सेल जोन 25% नाफा छ भन्नुभएको छ। ओके, अब सर्ट टर्म हेरिरहनु भएको छ भने तपाईँको सेलिङ जोन भनेको 310 टु 20कै रिजन हो है त। र एसएनएलआईले 23.8% बोनस दिएको रहेछ, मेरो खातामा आएको छैन भन्नुभएको छ। यसको लिस्ट भयो कि भएन, यो स्टक मसँग छैन होइन, मलाई थाहा छैन। हजुरले न्युज पोर्टलहरू ट्र्याक गर्नु, होइन भने फेरि मेसेज गर्नु, भोलिको भिडियोमा हामीले हेरेर हजुरलाई भनिदिन्छौँ है। पिएफएलको कुरा भइहाल्यो। एसएलबिबिएल सेल टार्गेट भन्नुभएको छ। ल, एसएलबिबिएलको लागि अहिले अब रेसिस्टेन्सहरू ब्रेक गरेर अब नेक्स्ट रेसिस्टेन्स फेस गरेको 950 टु 60 नै हुन्छ हजुरको सेलिङ टार्गेट है त।
एनजिपिएल 510 टार्गेट हुन्छ सर प्लिज भन्नुभएको छ। अब मिड टर्मको लागि हो भने हुन्छ है। मान्डुको टार्गेट भन्नुभएको छ, मान्डुमा के छ हेरौँ है त। ल, मान्डु इनिसियल फेजमा ठिकै नै छ, 1280 देखि 1310 को टार्गेट है मान्डुको भइहाल्यो। एसएचपिसी टार्गेट भन्नुभएको छ, एसएचपिसीमा के छ? फन्डामेन्टल त राम्रै छ स्टकको है, आज अलिकति सेलिङ प्रेसर्सहरू आएछ, टेस्ट गरिराखेको छ, भोलि यो रिजनै सस्टेन हुन्छ भने नेक्स्ट टार्गेट 500 देखि 520 को सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ है त। केएमसिडिबी आरबिसिएल भन्नुभएको छ, आरबिसिएलमा के छ हेरिदिउँ अब। आरबिसिएलमा ल, आरबिसिएलको हेर्नुहुन्छ भने फर्स्ट रेसिस्टेन्स मजाले ब्रेक गर्यो, सेकेन्ड रेसिस्टेन्स यसको भनेको 19,500 आसपासको देखिन्छ है त। अह भन्नुभएको छ सर फाइनेन्सले, अघि नै यसको बारेमा हामीले कुरा गरि नै हाल्यौँ है त। ल, thank you so much everyone है। र यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र आफ्नो होइन यता सर्कलतिर आफूले सेयर गर्न सक्ने ठाउँमा you can share our videos है त। Happy trading everyone. र अरू सबैजनाले एउटा के क्वेरिज थियो भने यो कमोडिटी मार्केटहरूको बाहिरको यस्तो ट्रेडिङ ग्रुपहरू पनि छ सर, टेलिग्राममा देखिरहेको थियो भन्नुभएको छ, तिनीहरू सबै फेक ग्रुपहरू हो होइन, हाम्रो नेप्सेको मात्र ट्रेड हुन्छ एज अ बुल हाउस, सो हजुरहरूले तिनीहरूमा चाहिँ बिलिभ नगर्नु होला है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान।